नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा यहाँलाई स्वागत छ। हामी यो कार्यक्रममा राजनैतिक व्यक्तित्व, सामाजिक अभियन्ता त कहिले कलाकारहरूलाई स्टुडियोमा निम्ता गरेर कुराकानी गर्ने गर्छौँ। उहाँको जिन्दगीको उतार चढावका कुराहरू समेत यो कार्यक्रममा पर्दाफास गर्ने गर्छौँ। आजको श्रृङ्खलामा एकजना कलाकारलाई निम्ता गरेका छौँ। उहाँ मोडल तथा कोरियोग्राफर हुनुहुन्छ। तपाईँले चिन्ने नै नाम हो, उहाँको नाम हो मेघना मगर। मेघनाज्यू, यहाँलाई स्टुडियोमा स्वागत छ।
हजुर, हस्, धन्यवाद तपाईँलाई र नमस्ते टाइम्स हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई फेरि नमस्कार भन्दै म तर्फबाट।
कसरी बितिरहेछन् दिनहरू मेघनाजी?
अहिले त्यही हो, क्लास हेऱ्यो बिहान बेलुका, बाहिर प्रोग्रामहरू भयो, त्यति हो। खासै त्यस्तो इम्पोर्टेन्ट कामहरू चाहिँ खासै छैन।
डान्स सिकाउने गर्नुहुन्छ होइन?
हजुर।
डान्स सिकाउन लाग्नु भएको कति भयो?
मैले 5 वर्ष 6 वर्ष भयो सिकाउन लागेको छ।
बुटवलमा जन्मिनु भएको मान्छे काठमाडौँमा चाहिँ कर्मक्षेत्र बनाइरहनु भएको छ।
हजुर। हजुर।
काठमाडौँको बसाइ कस्तो लाग्दैछ?
काठमाडौँको बसाइ यस्तो हो, एकदमै सङ्घर्षशील, सङ्घर्ष पनि भयो, प्लस केही काम गर्छु अथवा कुनै पनि काम गर्नको लागि कम्पिटिसन जस्तो हो कि, त्यो भएर एकदमै दुःखदायक नै छ। जसरी हेऱ्यो त्यसरी जान्छ।
बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो हजुर चाहिँ?
बाल्यकाल अहिलेसम्म एउटै छु, अलि रिसा, भनेको कुराहरू भएन भने रुने, अझै पनि बच्चा बेलामा पनि, अहिले पनि त्यस्तै त्यस्तै छ अझै।
छिटो छिटो रिसाउनुहुन्छ,
हजुर, छिटो रिसाउने, छिटै पनि फेरि कुल हुने।
कुल हुने पनि गर्नुहुन्छ।
हजुर।
सुरुका दिनहरू सम्झिनुहुन्छ होला नि, जब तपाईँ काठमाडौँ छिर्नुभयो, कस्तो अभिलाषाका साथ काठमाडौँ आउनुभएको थियो हजुर चाहिँ?
म काठमाडौँ चाहिँ जस्तो ब्याचलर प्लस टू सकाएर ब्याचलर पढ्न भनेर काठमाडौँ आएँ। त्यति बेला घरबाट चाहिँ आउन दिनुभएको थिएन, उ त्यो बुटवलमै केही पढ्नुपर्छ अथवा बुटवलमै केही गर्ने भन्ने टाइपको।
मम्मी बुवाहरू त बाहिरै हुनुहुन्छ नि होइन?
हजुर, इन्डिया हुनुहुन्छ। अनि काठमाडौँ आउँदाखेरि म सिर्फ आफ्नो कपडाहरू मात्रै बोकेर भागेरै आएको जस्तो टाइपको।
किन काठमाडौँ उच्च शिक्षाका लागि आउन लागेको हुनुहुन्थ्यो या चाहिँ मोडलिङ लाइनमा अथवा चाहिँ डान्सिङ क्षेत्रमा आउनका लागि भनेर आउनुभएको थियो?
म चाहिँ धेरै पढेर कुनै हुन्छ नि पोस्टमा म जागिर गर्छु भन्ने टाइपको मलाई सोचाइ नै थिएन। मेरो एकजना फुपूले भन्नुभयो जस्तो बिके कलेजमा डान्स पनि सिक्न पाउँछ भन्ने हिसाबले चाहिँ मलाई सानैदेखि डान्समा रहर, त्यो हिसाबले चाहिँ पढाइले भन्दा पनि डान्सलाई फोकस गरेर चाहिँ काठमाडौँ आउन खोज्दा चाहिँ नदिइसकेपछि भागेर चाहिँ आएको म चाहिँ।
ए, कलाकारिता क्षेत्रमा चाहिँ आउनलाई चाहिँ अनुमति थिएन।
हजुर।
डान्स चाहिँ पहिले नै सिक्नु भएको थियो कि यहीँ आएर सिक्नुभयो डान्स चाहिँ?
मैले डान्स चाहिँ पहिला पनि सिकेको थिएँ बुटवलमै।
बुटवलमै पनि सिक्नु भएको थियो।
हजुर। हजुर।
कति समय जति सिक्नु भएको थियो बुटवलमा?
मैले बुटवलमा लगभग 1-2 वर्ष जस प्लस टू पढ्दा, स्कुल पढ्दा पनि सिकेको थिएँ।
मम्मी बुवाको रुचि थिएन डान्समा?
रुचि थियो थिएन भन्ने कुरा चाहिँ सपोर्ट चाहिँ थिएन, किनभने उहाँहरूले के भन्नुहुन्थ्यो नि, नेपालको मार्केट सानो छ, डान्स गरेर मोडलिङ गरेर जिन्दगी चल्दैन भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो, डक्टर पाइलट पढ भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो।
मतलब सपोर्टको लागि थिएन, पढ्नुपर्छ, पढ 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 खालि होइन?
हजुर। अनि त्यो हिसाबले
तपाईँलाई चाहिँ त्यो चाहिँ त्यति राम्रो लाग्दैन थियो, फेरि पढाइभन्दा प्र्याक्टिकल बेसको चिज केही गरियो भने चाहिँ राम्रो हुन्छ भन्ने सोच्नुहुन्थ्यो।
हजुर, मेरो चाहिँ सानैदेखि अलिकति छुट्टै खालको।
अनि त्यो तपाईँ काठमाडौँ भागेर जस्तै आफ्नो एक सेट कपडा लिएर आउनुभयो, त्यति बेलाको सङ्घर्ष सम्झिनुहुन्छ?
हजुर। सम्झिन्छु।
कस्तो अनुभव भयो त्यति बेला? कहाँ बस्नुभयो अनि कसरी दिनहरू कटाउँदै जानुभयो? सुरु सुरुमा त कामहरू पनि त्यति पाउने कुरा भएन,
कामहरू त अब आउने बित्तिकै पाउने कुरा भएन। म फुपूसँग बसिरहेको थिएँ, अनि फुपूले नै बिके कलेजमा मलाई फुपूले नै जोइन गराइदिनु भयो। त्यही हो, अलिकति सर्भाइभ हुन चाहिँ गाह्रो थियो।
गाह्रो थियो, जसो तसो अगाडि बढ्दै जानुभयो।
हजुर। हजुर। हजुर।
त्यसपछि यस्तो कलाकारिता लाइनतिर डान्स औपचारिक रूपमा फेरि काठमाडौँतिर आएर पनि डान्स सेन्टरमा कतै जोइन हुनुभयो?
काठमाडौँतिर आएर म सालसा सिक्न चाहिँ जोइन गरेँ, त्यसपछि अरू सिक्न चाहिँ जोइन गरेन।
अरू नर्मली रूपमा पहिले गर्नुहुन्थ्यो, त्यसो भएर सजिलो भयो।
हजुर। नर्मली जस्तो मैले बेली डान्सहरू चाहिँ, मैले नेपाली डान्स चाहिँ मैले कलेजमा मात्रै सिकेको, मैले ब्याचलर होइन। अनि बेली डान्स चाहिँ मैले बुटवलदेखि नै गरिरहेको थिएँ। प्रायः बुटवलमा साथीहरूले बेली नै भनेर बोलाउँथ्यो कि साथीहरूले। अनि अरू डान्समा चाहिँ त्यति सिक्छु भन्ने टाइपको लागेन, जे होस् अरूले अलिअलि नलेज त थियो मलाई सबै खालको डान्सको। सालसा सिक्न चाहिँ काठमाडौँ आएर जोइन गरेँ, अरू चाहिँ सिकेन।
कति समय जति गर्नुभयो सालसा चाहिँ
सालसा 3-4 महिना मात्रै।
गर्नुभयो?
हजुर।
त्यसपछि तपाईँलाई यो मोडलिङ लाइनतिर, यो डान्सिङ लाइनतिर कसले हौसला प्रदान गर्यो यहाँ आएपछि चाहिँ? कसले सपोर्ट, कसको सपोर्ट पाउनुभयो, कसलाई सम्झिनुहुन्छ तपाईँ?
मोडलिङतिर चाहिँ जस्तो म डान्स सिक्छु भनेर काठमाडौँ आइसकेपछि चाहिँ मैले स्कुलहरूमा सिकाउन थालेँ होइन। एक दुईवटा स्कुलमा बिहान कलेज गएँ, दिउँसोमा स्कुलहरूमा गएर सिकाउँथेँ।
साना साना नानी बाबुहरूलाई चाहिँ ट्रेनिङ दिन थाल्नुभयो।
हजुर हजुर। अनि त्यसपछि चाहिँ मोडलिङतिर लाग्नुपर्छ होला भन्ने टाइपले चाहिँ अलिकति मोडलिङै भनेर चाहिँ म मोडलिङ गर्छु नै भनेर चाहिँ हिँडेको होइन। म फ्युचरमा चाहिँ राम्रो कोरियोग्राफर बन्छु भन्ने सोचाइ आउँदाखेरि चाहिँ कोरियोग्राफीको लागि पनि केही ज्ञान त चाहिन्छ नि त। अनि त्यो हुनाले चाहिँ 2-4 वर्ष चाहिँ मोडलिङ पनि गर्छु भन्ने हिसाबले मात्रै मोडलिङतिर लागेको।
अनि त्यसपछि तपाईँले डान्स सेन्टर पनि चलाउनुहुन्छ होइन?
हजुर, अहिले चाहिँ
कहाँ सञ्चालन गरिरहनु भएको छ?
मेरो सातो बाटोमा छ वेल डान्स स्कुल भनेर।
पढाउनुहुन्छ?
हजुर, डान्सको हाम्रो जस्तो थ्योरी प्र्याक्टिकल सबै हुन्छ।
पढाउनुहुन्छ।
हजुर।
अनि साथमा कोरियोग्राफर पनि गर्दै हिँड्नुहुन्छ?
हजुर, कोरियोग्राफी अहिले चाहिँ प्रायः कोरियोग्राफी नै अलिक धेरै गर्ने।
डिरेक्सनको पाटोतिर इन्ट्रेस्ट छ कि कस्तो छ?
डिरेक्सनको पाटोतिर चाहिँ इन्ट्रेस्ट भन्दा पनि अलि आइडिया छैन।
आइडिया कम छ,
हजुर, त्यो पनि सिक्न खोज्दैछु।
जानकारी लिन खोज्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई त धेरै युट्युब च्यानलहरूतिर धेरै देख्न पाइन्छ, अन्तर्वार्ताहरूतिर। हुन त डान्स पनि तपाईँको धेरै राम्रो छ, त्यस कारणले पनि होला अलिकति विवादित विवादित जस्तो लाग्छ हामीलाई हेर्दाखेरि।
हजुर, thank you. हजुर।
खास तपाईँले नै यस्तो गर्दै हो या चाहिँ मिडियाकर्मीहरूले यस्तो गराउँछन्?
नर्मल्ली इन्टरभ्यूको लागि बोलाइसक्नुहुन्छ, बोलाइसकेपछि जाँदाखेरि चाहिँ नर्मल खालकै कुराहरू हुन्छ। अनि कुरा गर्दै जाँदाखेरि अलिकति बढी बोलिदिनुहुन्छ होइन। जस्तो दुई चारवटा उहाँले क्वेसन गर्नुभयो भने दुई चारवटाको जस्तो 8-9वटाको एन्सर लिन खोज्नुहुन्छ। त्यसरी अब कतिपय बोलिन्छ पनि, कतिपय बोलिँदैन। जतिसम्म बोल्न मिल्छ त्यतिसम्म बोल्ने कुराहरू बोल्दाखेरि चाहिँ क्याप्सनमा चाहिँ अलिक बढी लेख्नुहुन्छ। मैले धेरैवटा युट्युब च्यानलमा भनेको छु, जस्तो बोलेको भन्दा बढी नलेख्नुहोस् भन्दा पनि उहाँहरूले लेखिरहनुहुन्छ। त्यो हुनाले चाहिँ अलिकति होला जस्तो लाग्छ।
कस्तो लाग्छ त्यसरी चाहिँ युट्युबमा चाहिँ अलिकति आफूले नबनेका कुराहरू पनि बढी लेखिदिँदा आफूलाई चाहिँ अलिकति करियरमा पनि अलि फरक प्रकारको चाहिँ लगाउँदाखेरि
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो मैले डान्स स्कुल चलाइरहेको छु, मेरोमा चाहिँ बच्चाहरू ठुलोहरूभन्दा स्कुल लेभलको बच्चाहरू धेरै छ। उहाँहरूको गार्जेनहरू आउने जाने त्यहाँ हेर्ने सबै कस्तो छ के छ सबै हेर्नुहुन्छ गार्जेनहरूले चाहिँ। त्यो हिसाबले चाहिँ जस्तो म नर्मल कुरा बोलिरहेको छु भने क्याप्सनमा बढी लेख्नुहुन्छ कि। अनि त्यो हिसाबले चाहिँ जस्तो अहिले सामाजिक सञ्जाल भने फेसबुकहरूमा सेयर गर्न अलिकति गाह्रो लाग्छ। जस्तो आफ्नो फ्यामिलीभन्दा पनि म बच्चा मसँग सिक्न आउने, मलाई विश्वास गरेर सिक्न आउने बच्चाहरूको गार्जेनहरूसँग चाहिँ डर लाग्छ मलाई। त्यो हिसाब चाहिँ सेयर गर्न सक्दिनँ। त्यही भएर
आफूलाई चाहिँ कस्तो ढङ्गबाट प्रस्तुत गर्न चाहनुहुन्छ? अलिकति म्याच्योर्ड, अलिकति चाहिँ भला आदमी टाइपले प्रस्तुत गर्न चाहनुहुन्छ या चञ्चले अलिकति त्यस्तै युट्युब च्यानलहरूतिर आए जस्तो विभिन्न अलिकति चञ्चले स्वभावको केटीको रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ?
मलाई चाहिँ आफूलाई कस्तो भन्दाखेरि अब एज अनुसार।
खास आत्माबाट लाग्ने चाहिँ कस्तो हुन्छ? मानिसको स्वभाव हुन्छ नि, कसैको अलिकति ठुलो ठुलो मान्छेहरू, अलिकति उमेर पाको भएको मान्छेहरूसित सङ्गत गर्ने, त्यस्तै टाइपको आफ्नो पनि स्वभाव बनाउन खोज्ने हुन्छ कसैको भने, कसैको अलिकति चञ्चल स्वभाव हुन्छ, लगाउने कुरादेखि लिएर गएर बोल्ने तरिका सबै कुराहरू त्यस्तो हुन्छ।
हजुर। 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 हजुर।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने जस्तो म टिनेज हुन्थ्यो भने म चञ्चलै भएर हिँड्न पनि सुहाउँथ्यो होइन। अथवा मैले कुनै बिजनेस अथवा जस्तो स्कुलहरू केही गरिरहेको थिएन भने म छोटो कपडा लगाउँछु, लगाउन चाहिँ हुन्छ नि तपाईँले भने जस्तो चञ्चलले कसरी बोल्ने त्यो थाहा नभई हिँड्ने पनि हुन्थ्यो होला। अब आफूले एउटा काम लिएर हिँडिसकेपछि चाहिँ अलिकति जिम्मेवारीपूर्ण हुन्छ नि, त्यो तरिकाले चाहिँ हिँड्न मन लाग्छ मलाई चाहिँ, अलिकति म्याच्योर।
भनेको नानी बाबुहरूको अभिभावकलाई उत्तर दिनका लागि पनि तपाईँ अलि बढी म्याच्योर्ड हुनुपर्ने बाध्यता पनि हो र जसले आफ्नो करियरलाई पनि राम्रै बनाउँछ होइन, त्यस्तै लाग्छ।
हजुर, अलि म्याच्योर। हजुर। हजुर, बाध्यता भनौँ। हजुर हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ।
अनि दुःखका दिनहरू पनि छन् निश्चय पनि। काठमाडौँमा एकसरो कपडा लिएर आउनुभएको मान्छे रुनु पनि भएको छ कहिलेकाहीँ?
हजुर। हजुर। म धेरै रोएँ।
धेरै रुनु भएको छ,
हजुर, पहिला धेरै रोएँ बिचमा, अहिले पनि कति कुराहरू सम्झिँदा महिनामा एक दुईचोटि चाहिँ रुन आउँछ अझै पनि, एक्लै बसेर।
आउँछ। खुसीका दिनहरू प्राप्त गर्नुभयो?
खुसीका दिनहरू प्राप्त गरेँ होला कहिले कुनै बेला।
देश विदेशका कार्यक्रमहरूमा जानु भएको छ कि छैन?
यस्तो विदेशको प्रोग्रामको लागि चाहिँ अलि अनलक्की नै छु अहिलेसम्म। धेरै ठाउँ कुरा भयो तर कुनै ठाउँमा चाहिँ एम्बेसीले भिसा नदिने, कुनै ठाउँमा कुरा गरेर पासपोर्टको स्क्यान मगाइसकेपछि अरू कलाकार हाल्ने भइरहेछ मलाई चाहिँ।
खास त्यस्तो किन एम्बेसीले चाहिँ भिसा नदिएको चाहिँ के जस्तो लाग्छ तपाईँलाई, किन नदिएको होला?
पासपोर्ट फ्रेस भयो भन्ने टाइपको कुरा हुन्छ होइन, एक्ज्याक्टली के हो थाहा छैन,
त्यसको गहिराइमा जानुभएको छैन।
गहिरामा गएको छैन। र अहिले चाहिँ
अनि जस्तो तपाईँको नाम राखेर फेरि अन्य कलाकारहरूलाई बोलाइदिने, तपाईँलाई नबोलाउने, त्यस्तो खास के कारणले हुन्छ?
हजुर हजुर, त्यस्तो पनि भइरहेछ, त्यो थाहा भएन मलाई।
त्यसमा पनि केही बार्गेनिङका कुराहरू केही चल्छन् या अरू केही कारणले चाहिँ क्यान्सल हुन्छ, के हुन्छ खास?
बार्गेनिङको कुरा होइन, अब अर्गनाइजरले कसरी क्यान्सल गर्नुभयो त्यो त थाहा छैन। लगभग नेपाल भ्याली बाहिर चाहिँ म गइरहेको हुन्छु प्रोग्रामको लागि चाहिँ, विदेशको प्रोग्रामको लागि चाहिँ त्यस्तो अलिक समस्या भइरहेको छ। अहिले चाहिँ कुरा गर्न मन लाग्दैन।
मन लाग्दैन,
कसैले तपाईँलाई प्रोग्राममा ल्याउन खोज्दैछौँ भन्यो भने भयो कुरा नगर्नुहोस् भन्छु म चाहिँ।
सिधै त्यस्तो भन्नुहुन्छ,
हजुर, मलाई एकदमै भइसक्यो।
इरिटेट लाग्छ धेरै धेरै समयदेखि चाहिँ क्यान्सल भएको कारणले गर्दाखेरि पनि होइन।
हजुर, जिस्केको जस्तो क्या। हजुर हजुर,
तर तपाईँले मोडलिङ गर्दाखेरि कति कस्तो राम्रै पारिश्रमिक लिनुहुन्छ होइन?
मैले त्यस्तो राम्रो भनेर अरूको त मलाई त्यति थाहा छैन, मैले आफ्नो हिसाबले कुरा गर्दा चाहिँ कोरियोग्राफी र मोडलिङ म सँगै गरिरहेको हुन्छु जोइन गरेर।
हजुर,
त्यो त सबै कुरा भन्नु पर्दैन।
नर्मल्ली रूपमा चाहिँ तपाईँलाई आफूलाई चित्त बुझ्दो, उहाँहरूलाई पनि चित्त बुझ्दो तरिकाबाट आपसी समझदारीमा लिनुहुन्छ।
हजुर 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 हजुर। जस्तो नेपालमा म्युजिक भिडियो बनाउने भनेको जति हाई बजेट होस् लो होस्, उहाँहरूले चाहिँ पैसाको जस्तो कलाकारलाई दिनु पर्यो भनेपछि चाहिँ उहाँहरू चाहिँ एकदमै कम बजेट छ मिलाएर गर्नुहोस् न भन्ने टाइपको सबैजनाको मुखमा त्यो हुन्छ कि।
सबैजनाको पहिलो वाक्य नै यही हुन्छ।
हजुर, त्यही हुन्छ। अनि त्यही भएर चित्त बुझ्यो, कामहरू राम्रो छ भने गयो, नत्र भने त्यसो जे पायो काम गर्नु मन लाग्दैन, अलिक सिलेक्टेड नै काम गर्छु, पछाडि नै होस्।
जस तपाईँले गर्नुभएका कामहरू बाट चाहिँ ग्राहकहरू कतिको सन्तुष्ट हुन्छन्, के भन्नुहुन्छ, फिडब्याक दिनुहुन्छ होला पछि काम गरिसकेपछि चाहिँ तपाईँले गरेको काम राम्रो भएन अथवा राम्रो भयो, के भन्नुहुन्छ?
जस्तो ए त्यस्तो केही भन्नुहुन्न। जस मैले चाहिँ जस्तो अरूले गरिरहेको कामभन्दा अलिक डिफ्रेन्ट गर्न मन लाग्छ मलाई चाहिँ। जस्तो लोकदोहोरी प्याटर्नलाई पनि कसरी अलिक मोडर्नाइज हुन्छ नि त, त्यो हिसाबले काम गर्दा चाहिँ जुनै पनि जस्तो आइटमै डान्स भने पनि त्यो पनि छुट्टै खालले गर्न खोज्छु। जस्तो कपाल डान्स भयो, ग्रुप भयो, सबै छुट्टै छुट्टै कामले गर्दाखेरि कन्सेप्टमा काम गर्न गइरहेको छु कि खोजिरहेको छु र गर्दैछु। त्यो हिसाबले चाहिँ काम राम्रो भयो भन्नुहुन्छ, काम गर्न सजिलो छ मसँग भन्नुहुन्छ, त्यही हो।
जस ग्राहकहरूसँग पनि घुलमेल हुनुहुन्छ राम्रोसँग होइन?
हजुर हजुर। म चाहिँ कस्तो छ भने ह्याबिट चाहिँ जस्तो बुढोपाको मान्छे आयो भने राम्रै बोलिदिन्छु होइन, उहाँहरूकै हिसाबले बोलिदिन्छु। बच्चाहरू आयो भने बच्चाकै टाइपले बोलिदिन्छु, जस्तो तपाईँ हामीसँग नि त्यही हिसाबले बोल्छु क्या। त्यो यो बच्चा हो भनेर अलि हेप्ने अथवा यो बुढो मान्छे हो बुढी मान्छे हो भनेर त्यो हेप्ने खालको चाहिँ सबैले सम्मान गरेर बोल्छु।
सबैलाई सम्मान गरेर बोल्नुहुन्छ होइन?
त्यो हिसाबले चाहिँ मसँग काम गर्दा चाहिँ सबै जतिजना टिमसँग अहिलेसम्म काम गरेँ उहाँहरूलाई चाहिँ एकदमै रमाइलो लाग्छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
अनि प्राय कस्तो छ भने जस्तो बसिसक्यो यताबाट काममा हिँडिसकेपछि एक दुई शब्दमा नै हँसाइदिने बानी छ, त्यो चाहिँ त्यो भएर चाहिँ रमाइलो लाग्छ भन्नुहुन्छ।
अलिक कमेडी कमेडी गर्नु मन लाग्छ,
हजुर, गर्नु मन लाग्दैन, अटोमेटिक बोल्दाखेरि नै अलिकति हाँस्ने टाइपले बोलिदिने रहेछु कि, त्यो भएर चाहिँ।
त्यस्तो हुँदो रहेछ, त्यो चाहिँ उहाँहरूलाई मन पर्दो रहेछ।
हजुर हजुर
आगामी दिनमा यही क्षेत्रलाई त अगाडि बढाउँदै लानुहुन्छ होइन?
हजुर। जस्तो मेरो डान्स क्लास भयो त्यो चाहिँ कन्टिन्यू पछिसम्म चलिरहन्छ होइन, त्यसमै आबद्ध हुन्छ। प्लस मोडलिङ भनेको त अब 2-4 वर्ष मात्रै हो, अरूलाई पनि पालो दिनुपर्छ, अरू नयाँ आउने।
नयाँ नयाँ नयाँहरूलाई होइन,
हजुर। अनि त्यसपछि फ्युचर प्लानिङ भनेको कोरियोग्राफी नै हो मेरो चाहिँ।
कोरियोग्राफी गर्नुहुन्छ।
हजुर, अलिकति
जे होस्, तपाईँले यो क्षेत्रमा चाहिँ योगदान दिँदै हुनुहुन्छ,
हजुर भनौँ त्यस्तै।
मेहनत गर्दै हुनुहुन्छ, लगनशील हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्म।
यो क्षेत्रमा चाहिँ कति अनुशासनको चाहिँ कतिको जरुरी पर्छ? जस्तो नियमको कुरा गरौँ न होइन, अनि नियममा रहेर गर्नुपर्ने कुराहरू हुन्छन् होला होइन?
हजुर। होइन, जुनै क्षेत्रमा पनि अनुशासित चाहिँ चाहिन्छ, हुनुपर्छ, लिमिट हुनुपर्छ सबै कुरामा।
धेरै गीतहरू आइरहेछन् नि युट्युबतिर, तपाईँ हेर्नुहुन्छ होला गीत, यही लाइनको मान्छे भएको कारणले गर्दाखेरि गीतहरू आइरहेका गीतहरू यो नेपाल सुहाउँदो, नेपालीलाई सुहाउँदो टाइपका गीतहरू छन् या तपाईँलाई पनि चित्त नबुझ्ने टाइपका गीतहरू पनि छन्, कस्तो लाग्छ?
हजुर हजुर हजुर। अहिले हालचालै भनौँ न 1-2 वर्ष जस्तो भयो होला सायद त्यस्तै। जस्तो गीत एकातिर छ, ड्रेसअप एकातिर छ, डान्स एकातिर छ, त्यस्तो टाइपले बनिरहेको अथवा अलि अलि उच्छृङ्खल म्युजिक भिडियो भन्ने बित्तिकै हुन्छ नि भ्युवर्स तान्न होस् अथवा के हो, अलि उच्छृङ्खल भद्र के अरे भल्गर टाइपकोहरू छ, त्योहरू चाहिँ अलिक चित्त बुझ्दैन।
खास त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो अथवा त्यस्तो ढङ्गबाट नगइदिए हुन्थ्यो, अलिकति आफ्नै कल्चर कुरालाई चाहिँ जोड दिएर अगाडि बढिदिए हुन्थ्यो भन्ने लाग्छ होइन तपाईँलाई?
हजुर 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 हजुर, मलाई त्यस्तै लाग्छ। जस्तो हामी चाहिँ नेपाली हो, नेपाली परिवेशमा काम गर्नु पऱ्यो कि हलिउड बलिउडसँग कम्पेयर चाहिँ गर्नु भएन। जस हामी मेकिङको हिसाबले।
प्रविधिको हिसाबमा राम्रो बनाउन सकिन्छ, तर त्यो प्रस्तुतिको लागि चाहिँ त्यस्तो नै गर्नुपर्छ भन्ने छैन भन्ने लाग्छ होइन?
हजुर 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 हजुर, त्यो छैन जस्तो लाग्छ।
नेपालको कल्चर अनुसार नै गर्नुपर्छ।
जस्तो हामीलाई कन्सेप्ट चाहिन्छ, जस्तो हलिउडको नि हेरेर हामीले काम गर्न सक्छौँ, बलिउडको हेरेर काम गर्न सक्छौँ, तर त्यतिसम्म उहाँ उतालाई पच्छ, यतालाई पच्दैन नि त। त्यो हिसाबले चाहिँ अलिकति बार चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
जस्तो मोडलिङ लाइनमा पनि पहिलेदेखिबाट मोडलिङ लाइनमा लाग्नुभएका अग्रजहरूलाई पनि हेर्नुहुन्थ्यो होला तपाईँ होइन?
हजुर।
कसलाई हेर्नुहुन्थ्यो तपाईँ अलि बढी चाहिँ तपाईँ प्रेरित हुनुभएको मोडलिङ लाइनमा चाहिँ व्यक्तित्व को हुनुहुन्छ? लेडिजमा, जेन्ट्समा?
जेन्ट्समा त त्यसरी हेरेन होइन, लेडिजमा हेर्दा चाहिँ जस्तो म सानो बेलामा जुन बेला मलाई डान्स सिक्न एकदमै रहर लाग्थ्यो, डान्स गर्नु पाए हुन्थ्यो अथवा मोडलिङ गर्नु पाए हुन्थ्यो भन्ने टाइपको एकदमै भित्रदेखि इच्छा आउँथ्यो, तर गर्ने ठाउँ पाउँदिनँ थिएँ।
हजुर,
त्यति बेला चाहिँ मैले सम्झना बुढाथोकी हेर्थेँ एकदमै। म डान्सको क्रेजी मान्छे भएर पनि होला।
उहाँको डान्स चाहिँ राम्रो लाग्थ्यो तपाईँलाई?
हजुर, डान्सको उहाँले गरेको भिजुअल अहिलेसम्म छैन।
पछि उहाँलाई भेट्नुभयो कि भेट्नु भएन यहाँ आइसकेपछि? भेट्नु भएकै छैन।
छैन। उहाँको इन्टरभ्यूहरू हेर्छु, भिडियोहरू हेर्छु होइन।
इन्टरभ्यूका उहाँका विचारहरू कस्तो लाग्छ तपाईँलाई? इन्टरभ्यूमा उहाँले दिने विचारहरू,
राम्रै लाग्छ कुरा सुन्दाखेरि चाहिँ। मान्छे चाहिँ भेटेको छैन अहिलेसम्म। मेन चाहिँ मैले चाहिँ उहाँको इन्टरभ्यू चाहिँ हेर्छु, राम्रो लाग्छ, उहाँको कुराहरू राम्रो लाग्छ। अनि भिडियोहरू हेऱ्यो भने जस्तो उहाँको डान्स, एक प्रकारको डान्सहरू सबै राम्रो लाग्छ, एक्सप्रेसनहरू होइन, त्यो हिसाबले चाहिँ मोडलिङ।
फेसियल एक्सप्रेसन, बडी ल्याङ्ग्वेजको कुराहरू चाहिँ तपाईँलाई मनपर्छ?
हजुर हजुर हजुर
जस उहाँले गर्नुभएको प्रस्तुति ठिक लाग्छ समग्रमा।
हजुर हजुर
यता कोरियोग्राफीतिरको मानिसहरू चाहिँ पनि हुनुहुन्छ नि होइन?
हजुर।
त्यो कसलाई अग्रज मान्नुभएको छ यसमा चाहिँ?
कोरियोग्राफीतिर गम्भीर विष्ट, मैले उहाँको चाहिँ हेर्छु, फलो गर्छु होइन।
हजुर,
नेपाली कोरियोग्राफीको हिसाबमा हेर्दा गम्भीर विष्टलाई हेर्छु। अरू चाहिँ टिपिकल कल्चर नाच्ने हुन्छ, फिल्मी स्टाइलको, उहाँहरूलाई चाहिँ त्यति हेरेको छैन। जस्तो डान्स बिटमा हेर्दा चाहिँ गम्भीर विष्टलाई हेर्छु।
खास तपाईँले यो क्षेत्रमा हुनुहुन्छ नि तपाईँ, डान्सको मोडलिङको क्षेत्रमा हुनुहुन्छ, कोरियोग्राफरको रूपमा पनि अगाडि डेभलप हुँदै हुनुहुन्छ, पछि अहिले कन्सेप्ट डिजाइन पनि गर्छु भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यसमा खास कसलाई गुरु मान्दै आउनुभएको छ? कोही हुन्छ नि मान्छेको सफलताको पछाडिपट्टि कोही पर्दा पछाडि चाहिँ एकजना कोही सहयोगी हुन्छ नि होइन? तपाईँले चाहिँ कसलाई त्यस्तो गुरु कसैलाई मान्नु भएको छैन?
त्यस्तो त्यस्तो छैन अहिलेसम्म।
आफैले आफ्नै बुद्धिले?
आफैले। हजुर। जस्तो म फ्री टाइममा घरमा बस्यो भने पनि अलि नयाँ टाइपले काम गर्नु पाए हुन्थ्यो भन्ने टाइपको एउटा भिजुअल गरिरहेको हुन्छ कि, त्यही हिसाबले चाहिँ म कन्सेप्टहरू बनाउँछु।
कस्तो वातावरणमा बस्न मन पराउनुहुन्छ तपाईँ?
मलाई एक्लै बस्न मनपर्छ।
एक्लै अलि शान्तप्रिय हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर। शान्तप्रिय भने त्यस्तो एकदमै।
जस्तो क्राउडी ठाउँमा बस्न मनपर्छ या अलिकति सङ्गीतको बिचमा बस्न मन पराउने अथवा एकान्त ठाउँमा बस्न मनपर्ने कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। क्राउड ठाउँमा पनि गएर बस्छु, नबस्ने होइन, बस्छु, तर
होइन, नर्मल्ली रूपमा आफ्नो बसाइ चाहिँ कस्तो ठाउँमा बनाइरहनु भएको छ?
म एकान्तै ठाउँमा अलिक पिस नै हुन्छ।
एकान्त पिस नै हुन्छ तपाईँ बस्ने ठाउँ, त्यस्तै मनपर्छ,
हजुर हजुर हजुर। त्यस्तै त्यस्तै खालको मनपर्छ। म जस्तो कुनै ठाउँ कुनै बेला काम भएन, म माथि डाँडातिर गयो होइन, एक्लै हावा खाएर बस्यो अथवा घरमा बस्यो एक्लै रुमभित्र बस्यो, त्यो टाइपले बस्छु।
त्यस्तो गर्नुहुन्छ।
त्यस्तो साथीहरू बनाएर घुम्न जाने प्लानिङ गरेर उहाँ जाऊँ भन्ने त्यस्तो टाइपले चाहिँ हिँड्दिनँ म। हिँड्न अलि अल्छी नै लाग्छ।
सामाजिक सञ्जालहरूमा यहाँलाई फलो गर्ने मान्छे त धेरै हुनुहुन्छ नि होइन?
हजुर, हुनुहुन्छ।
प्रस्तावहरू पनि आउँछन् पक्कै पनि।
कतिले त फेक आइडी हो भनेर भन्नुहुन्छ। मेरो दुइटा छ फेसबुक आइडी होइन, फेसबुकको कुरा गर्नुपर्दा चाहिँ। अनि बोल्न आउने जतिहरूसँग प्रायः टाइम मिल्दा बोल्छु कि हेलो हाई चाहिँ। अनि फेक आइडी होला भनेर भन्नुहुन्छ, तर फेक चाहिँ होइन।
तपाईँ आफै चलाउनुहुन्छ होइन?
हजुर।
जस अब आगामी दिनमा मम्मी बुवाहरूको सपोर्ट अहिले आएर त पाइसक्नु भएको छ नि होइन सपोर्ट? उहाँहरूलाई कस्तो लागिरहेछ अहिले चाहिँ, के भन्दै हुनुहुन्छ फेरि?
सपोर्ट अहिले आएर चाहिँ अहिले चाहिँ जे गरिस् ठिकै गरिस् भन्नुहुन्छ। राम्रै
अहिले चाहिँ सपोर्ट गर्ने बाटोतिर आइसक्नु भएको छ?
बोलीचालीको हिसाबमा चाहिँ सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। त्यसरी मलाई फाइनेन्सियल जुन बेला मलाई फाइनेन्सियल सपोर्ट खाँचो थियो त्यो बेला पाएन।
आर्थिक सपोर्ट गर्नु त परेको छैन अहिलेलाई त, गर्नु पर्थ्यो त्यो बेलामा गर्नु भएन,
अहिले चाहिँ त्यति खाँचो छैन, उताबाट पनि कुरा आउँदैन।
उता बेला अब कुरा चाहिँ अब बिहाकै आउने होला,
बिहाकै कुरा त्यस्तो कुरा बिहाको कुरा त पोहोर परारदेखि नै आएको हो, तर प्लानिङमा छैन अझै चाहिँ।
अब क्यापेबल बनेपछि गर्छु भनिरहनु भयो होला तपाईँ पनि होइन?
हजुर हजुर।
जस घर परिवार अहिले पनि टाढै हुनुहुन्छ होइन?
हजुर।
यहाँ चाहिँ अब आफै अभिभावक बनेर आफ्नो लागि डान्स सेन्टर पनि चलाइरहनु भएको छ, विभिन्न आउने कामहरूको नेतृत्व पनि गर्नुहुन्छ, कुशलतापूर्वक कामहरू पनि गर्नुहुन्छ होइन?
हजुर। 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 हजुर।
तपाईँलाई यस क्षेत्रमा आउने विद्यार्थीहरू हुन्छ नि, धेरै मानिसहरू चाहिँ यो क्षेत्रमा आउन चाहन्छन्, डान्सको क्षेत्रबाट आउँ, कोरियोग्राफर बनौँ अथवा मोडलिङ गरौँ भन्ने चाहना भएका भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ, कसरी आउनुपर्छ, घर परिवारको सपोर्ट हुनुपर्छ हुनु पर्दैन, अथवा चाहिँ कस्तो स्वभाव भएका मान्छे आउने अथवा कस्तो व्यक्ति नआउने, के भन्नुहुन्छ?
हजुर।
तपाईँको सुझाव चाहिँ के छ?
जस्तो मोडलिङ क्षेत्रमा भनौँ, कोरियोग्राफी अथवा डान्स सबै कुरामा इच्छुक भएकोहरू आउन सक्नुहुन्छ होइन, आफ्नो ट्यालेन्ट देखाउन जसले पनि पाउनुहुन्छ। फ्यामिलीको सपोर्ट बिना नहिँड्नुहोस् चाहिँ मैले जुन बेला मैले भोगेँ त्यो हिसाबले चाहिँ फ्यामिलीको सपोर्ट बिना नहिँड्दा ठिक हुन्छ जस्तो पनि लाग्छ। एक प्रकारले चाहिँ आफूमा ट्यालेन्ट छ भने फ्यामिलीले सपोर्ट नगरे पनि के भयो र होइन।
रुचि सही हो भने र दृढ इच्छा शक्ति हो भने चाहिँ हुन्छ,
हजुर हजुर। हजुर। फ्यामिलीको सपोर्ट बिना नै अघि बढ्न सकिन्छ भन्ने हिसाबले।
सकिन्छ, बिस्तारै उहाँहरूले सपोर्ट गर्नुहुन्छ, गलत काम नगर्ने त हो भन्ने लाग्छ होइन?
हजुर। हजुर। मलाई चाहिँ त्यही लाग्छ। हजुर।
अभिभावकहरू पनि अहिले अलिकति दोधारमा हुनुहुन्छ होला जस्तो लाग्छ, किनकि साना साना नानी बाबुहरूलाई तपाईँ पढाउनुहुन्छ होइन?
हजुर।
उहाँहरूका साना साना नानी बाबुहरू पनि फेरि मेघनाको जस्तो युट्युबमा आए जस्तै मेघना जस्तै बन्ने हुन् कि मेरा पनि छोराछोरीहरू भन्ने लाग्छ होला। उहाँहरूले पनि कतिपय बेला त शङ्का उपशङ्का गर्नुहुन्छ होला, के भन्नुहुन्छ तपाईँ, खास कस्तो मान्छे हो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर। यस्तो हो, जस्तो जसले पनि त्यो क्याप्सन हेरेर भिडियो नराम्रै बोलेको होला भन्ने टाइपले हेरे पनि त्यति साह्रो नराम्रो बोलेको छैन, कुनै कुनैमा एक दुईवटामा बोल्यो होला, त्यहाँ त्यस्तै खालको माहौल भएर चाहिँ।
प्रश्न अनुसार एन्सर दिँदाखेरि त्यस्तो भयो होला,
हजुर, प्रश्न अनुसार पनि त्यति पनि अझै कमै बोलेको होइन, बोल्न नचाहँदा नचाहँदा अलिकति कम मात्रै बोलेको। अहिले चाहिँ के छ भने सबैजना अहिले चाहिँ गार्जेनहरू त्यति नबुझ्ने चाहिँ हुनुहुन्न, जस्तो मिडिया फिल्डलाई नबुझ्ने चाहिँ हुनुहुन्न, त्यति अप्ठ्यारो नपर्ने।
कसरी आउँछन् समाचारहरू भन्ने अब लगभग थाहा पाइसक्नु भएको छ होइन?
हजुर, अहिले चाहिँ क्याप्सनमा एउटा खोलेर हेर्दा आएको पनि हुन्छ कि, त्यो हिसाबले त्यति नेगेटिभ चाहिँ लिनुहुन्न।
त्यति आत्तिहाल्नु पर्दैन, म तपाईँहरूको नानी बाबुहरूको चाहिँ असल गाइडर नै हो भन्नुहुन्छ होइन?
हजुर, आत्तिहाल्नु। हजुर। हजुर, त्यसरी नै भन्छु म चाहिँ।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you तपाईँहरूलाई।
तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्छौँ हामी, अझ दिनहरू शुभ रहन्, अझ उत्तर उत्तर प्रगतिको कामना गर्दै तपाईँको प्रगतिको कामना समेत गर्छौँ।
हजुर, हस्, धन्यवाद तपाईँलाई। र के भन्छ, नमस्ते टाइम्स टिभी हेरेर बस्ने दर्शकवृन्दहरूलाई नै फेरि सधैँ त्यो भल्गर हर्ट भनेर नहेर्नुहोस् होइन, त्यही भन्न चाहन्छु।
म वास्तवमा अलिकति
सो भावुक नै छु, असल मान्छे नै हो भन्न चाहन्छु।
भावुक मान्छे हुँ। आज हामी साँच्चीकै असल मान्छे, भावुक मान्छेसँगै कुरा गऱ्यौँ। युट्युबमा आइरहेका समाचारहरू ती गलत हुन् भनेर साबित गर्दै हुनुहुन्छ मेघना मगर। मेघना मगरसँगको रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो? फेरि अर्को श्रृङ्खलामा नयाँ अतिथिलाई लिएर उपस्थित हुनेछौँ। आजको टक सो यति नै, बिदा दिनुहोस्, नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. Now in Sudurpashchimanchal. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.